अन्त्यमा यो चाहिँ सुपर अन्त्य, यसपछि छैन। यति लखेटे यति लखेटे मलाई उप प्रधानमन्त्री बनाएर छोडे, अझै लखेटिरहेछन्। अब मलाई अब बाटोमा हिँड्छु त्रिशुलतिर खसालिदिने एउटा उपाय छ। म खसेछु भने पनि यो विचार जन्मिसकेको छ, विचार मर्दैन। अन्य धेरै उपाय छन्। को सुरक्षित छ र यहाँ? म अब बबुरो के सुरक्षित हुन, सरकारले दिया सेक्युरिटी त लिन्न, म केही सुरक्षित छैन। नेपाली जनताले जोगाएसम्म यी 12 भाइको डर मलाई छैन, कुनै भाइको पनि डर छैन। अन्त्य सुपर लास्टमा एउटा कुरा भनेर म बिदा हुन्छु, त्यसपछि तपाईँको क्वेसन पनि लिन्छु। अन्त्यमा जब भगवान गौतम बुद्ध, फेरि यसलाई आफूलाई बुद्धसँग तुलना गरेर रविले हेडलाइन आउँछ, भन्नु कि नभन्नु?
आज दिन हो।
आज म मुडमा छु है। अब फेरि रवि लामिछानेले आफूलाई तुलना गरे बुद्धसँग भनेर आइदिन्छ। ल है, आया आओस्, केही छैन होइन। भगवान बुद्ध जब बुद्धत्व प्राप्त गर्न भनेर एउटा उद्देश्य बोकेर निस्किनु भयो, त्यतिखेर दरबार छोडेर यो मान्छे हिँडेको छ भनेर उसलाई यसो गरे अरे सबैले, ए धारे हात, ए अगाडि बुद्ध अगाडि बढेको बढै छन्, पछाडि फर्केको छैन। त्यतिखेरका 12 भाइहरू लगायतकाहरू, सेना रामेश टाइपकाहरू, हे त्यो हाम्रो विश्वदीप भाइ पनि छन् नि, आफ्नै दाइ भाइ साथी मेरो, केही फरक पर्दैन। उसलाई उता कहिले कहिले गगनको खानु परेको छ, कहिले देउवाको खानु परेको छ, कहाँको खाने कन्फ्युज, कहिले काहीँ त्यो वाक्क हुँदाखेरि उसलाई मैले कहाँको खाएकै बिर्सिँदो रहेछ। झुकिएर गगनलाई गगनको सपोर्टमा लेख्नुपर्ने ट्विट देउवाको सपोर्टमा भइदिएछ, टेन्सन। ए लखटिरहेछ पुरा होइन, लखटिरहेछ, पुरै लखटिरहेछन्। बुद्ध आफ्नो बाटोमा हिँड्यो हिँडेछ, लखेटेको छ लखेटेको छ लखेटेको छ। उताको मान्छेले भनेको छ नि, ए धारे हात लगाएको छ। बुद्ध अगाडि बढ्दै गए, बढ्दै गर्दै बढ्दै गए, बाटो अगाडि गयो, जम्मा भए भिडहरू, यी सबै मान्छेहरू जम्मा हुँदै गए, आए, हात घारे हात लगाएको छन्। बुद्धले आफ्नो काम गर्दै गए, पछाडि ध्यान दिएनन्, आफ्नो बाटोमा अगाडि बढ्दै गए। जब उनी बुद्ध भए, जब उनी आफ्नो आफ्नो उद्देश्य प्राप्त गरे, त्यतिखेर बल्ल बुद्धले फर्केर हेरे। फर्केर हेर्दा ठुलो भिड थियो, तर त्यो भिडमा एउटा फरक थियो, यसो यसो गर्ने हातहरू यसो यसो भइरहेको थिए। यसैलाई ज्ञान बनाएर म अगाडि बढेको छु, यही मूल मन्त्र बोकेर म अगाडि बढेको छु। मैले यति भन्नु पर्थ्यो, मैले यसै गरी भन्नु पर्थ्यो, किनभने यसै गरी बुझ्ने नेपाली तल बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बुझाउने हो। मैले 5 स्टार होटलमा बसेर देश कसरी या यसलाई कसरी मन्त्री बनाउने यार, कसलाई फाल्ने यार, कसलाई सचिव लाने भन्ने मान्छेले मेरो कुरा नसुनोस् नहेरोस्, मलाई त्यसको परवाह छैन। मलाई भित्री मधेसमा बसेर दुःख पाइरहेको मधेसको त्यो मेरो साथीले मेरो कुरा बुझोस्, मेरो भाषा बुझोस्, उसको र मेरो भाषा एउटै हो, यही भाषा बुझोस् भनेर म यहाँ आएको। मैले यसै गरी बोल्नु परेको हो। म झुक्क्याउने बौद्धिकता चाहिँ राख्छु, धेरै बौद्धिक होइन। उनले बुझोस्, पहाडमा भएको सामान्य मान्छेले मेरो भाषा बुझोस्, मेरो अर्थ बुझोस्, म त्यस कारणले यो भाषामा बोलेको हुँ। त्यस कारणले आदरणीय साथीभाइहरू, म अब तपाईँलाई अन्त्यमा यति भन्न चाहन्छु कि मुलुकलाई केही गर्नको निमित्त आएका हामी जस्ता मान्छेहरू जो बाकसमा आउन चाहेनन्, आज पनि मलाई गाली गर्नेहरूमध्ये अधिकांशको 4चोटि युएस भिजा रिजेक्ट भएको छ। म युएस पासपोर्ट फालेर आएको मान्छे हो। कमन, एक्सेप्ट गर्नुहोस् यार। डिभी कतिचोटि भर्नुभयो? अमेरिका जान पायो भने कतिजना जान्छन्? म त्यो पासपोर्ट फालेर आएको मान्छे हुँ। मेरो बाध्यताले लुकेको होइन, म मेरा जिन्दगीका कथाहरू आफ्नै थिए। अब अनलाइन खबर भन्नेले एउटा लास्ट अलि अनलाइनलाई अलि हान्न पुगेन, अलि छुट्यो, धर्म छुट्यो, अरू पनि छ भने भन है। त्यो संसार त लागेको छ हुँदा हुँदा बाह्र भए खोज्नु परेको छ नि उसलाई, अनलाइनलाई हान्न अलिक पुगेन। उसले के लेख्यो भने, उसले के म 4वटा श्रीमती बिहा गरेँ भन्ने उसले इस्टाब्लिस गरिदियो, त्यहाँ लेखिदियो त्यहाँ उसले। अहिले उहाँ कान्तिपुरतिर गएका छन्, त्यो के अरे सम्पादक के अरे अरुण बराल, उनलाई चाहिँ के भनेको छ भने, भनेको थियो होला कुनै बेला डाक्टरले, यसलाई चाहिँ नखेदिकन चाहिँ तेरो रोग निको हुँदैन भने, नत्र किन खेद्नु पऱ्यो त? त्यो रोगै मलाई खेद्ने मात्र निको हुने खालको रोग लागेको रहेछ नि त, नत्र त भएन। हाम्रो किशोरजीहरूलाई उहाँहरूलाई होइन, अनलाइन खबरले के लेखिदियो भने 4वटा श्रीमती बिहा गरेको मान्छे भनेर बनाइदियो उसले मलाई। अब जिन्दगीभरि गगनले बाख्राबाट मुक्ति पाउँदैन, मैले 4वटा स्वास्नीबाट मुक्ति पाउँदैन। त्यो गगनले बिचरा गगन थापाले लाखचोटि भनिसक्यो मैले बाख्रा बेचेको छैन, मैले बाख्रा गरेको छैन, जति भन्नुहोस् न त्यो बाख्रै भइसक्यो। अब मलाई 4वटा स्वास्नी बिहा बनाइसक्यो, 4वटा भइसक्यो। अब मेरो एउटा विवाह बिग्रियो, त्यस बिचमा म लामो समय अलग बसेँ, त्यही बिचमा मेरो कुनै एउटा प्रेमिकासँग मेरो सम्बन्ध हुन गयो, त्यो बिचमा आफ्नो एउटा बच्चा भयो, सकियो, त्यसपछि आएँ फर्केँ, लामो समय बित्यो। त्यसपछि अहिले म आफ्नो जिन्दगीमा खुसी छु, ह्याप्पी छु। निकितासँग मेरो विवाह भयो, मेरो जिन्दगीमा भएको यही हो। अब केटाकेटीको बेलामा बच्चामा ऊ पल्लो ऊ 4 क्लास पढ्दाखेरि ऊ त्यहाँ पर देखेको एउटा केटी पनि मेरो गर्लफ्रेन्डहरू लेख्दैन भने पिर छैन। अमेरिकामा कोही सँगै काम गरेर देख्यो भने उसको गर्लफ्रेन्डहरू लेख। यति चरित्रहीन भनेर मलाई बनाइयो कि, अनि यिनको थाहा छ फेरि आफूलाई यी कस्तो हुन् भनेर।
यिनको व्हाट्सएप म्यासेज श्रीमतीले देख्ला भनेर पहिले डिलिट गरेर जाने क्या। भाउजू आउनु न, म तपाईँलाई देखाइदिन्छु नि, तपाईँको पत्रकार साथीहरूको इतिहास हिस्ट्री बताइदिन्छु, साय खतरा मान्छे हो भनेर तपाईँसँग एकदम मर्यादा पुरुषोत्तम बनेर तपाईँको घरमा छिर्नु अगाडि कसको म्यासेज डिलिट गर्नु भएको छ, जसले मलाई चरित्रहीन बनाउनु भएको छ। एक एकको हिसाब लङ्गौटी उत्रिने गरी देखाइदिने मान्छेको नाम रवि लामिछाने हो। नचलाउनु मलाई, please leave me alone, let me work, छोडिदिनुहोस् मलाई। सक्नुहुन्न यार, सक्नुहुन्न त, सक्दै त सक्नुहुन्न। कहिलेसम्म सक्नुहुन्न भने जबसम्म मैले इमान गुमाउन्न। इमान गुमाएको दिनमा मलाई तपाईँ चाहिँदैन, एउटा कुनै नि भूषणाले ढालिदिन्छ मलाई। मसँग केही चिज छ भने त्यो इमान हो, तपाईँले नदेखे पनि त्यति एउटा इमानको बलमा म अगाडि बढेको छु। गल्ती त्यति एउटा हो। नेपाल आएँ, फेरि लास्टमा नेपाल आएँ, आउनु बित्तिकै नेपाल बस्नुपर्छ भनेर पासपोर्ट बनाइहाल्नु पर्यो भनेर बनाएँ। सबै एनआरएनले त्यही गर्छन्, म पनि त्यही थिएँ। त्यो लिएर कुनै अपराध गरेको छैन, त्यो बेचेर खाएको छैन, तस्करी गरेको छैन, कुनै घुसखोरी गरेको छैन, त्यसलाई बेचेको छैन, दुरुपयोग गरेको छैन, सदुपयोग उपयोग राखिरहेँ, बुझाएपछि त्यसलाई प्रयोग गरेँ। हालिदिनुहोस्, थुनिदिनुहोस्, यही अपराध रहेछ। यो देशमा थुन्नुपर्ने पहिलो मान्छे मै हुँ। कतिवटा अपराधको अनुसन्धान गरिसकेपछि मेरो पालो आउने हो, नत्र म पनि लाइनमा बस्न पाउनु पर्ला नि त। यो देशमा अपराध अनुसन्धान हुन बाँकी भएका केसहरूमा, यो देशमा सर्वोच्च अदालतले फैसला गर्न बाँकी भएका केसहरूको लाइनमा बस्न नपाउने, म लाइन मिचेर जानुपर्ने, म मर्नै पर्ने, म सिद्धिनै पर्ने, मेरो राजनीति सिद्धि, म जेलै जानुपर्ने, यस्तो अचम्म छ। अब यस्तो भाष्य क्रिएट गरिएको छ। त्यसले गर्दा आदरणीय साथीहरू, आज मैले आफ्नो आक्रोश पनि व्यक्त गरेँ। यति भएपछि मलाई आनन्द भयो। मन्त्री पद गयो भने मलाई केही छैन, बल्ल रिलिफ भयो। अहिलेसम्म अलि पनि हुँदैन। अब फेरि
कुरा छ होइन,